Yatri TV, connecting all.
नमस्कार, म गीतकार सङ्गीतकार राजकुमार बगर। यो मेरो स्टुडियो हो। गीत सङ्गीत अलावा साउन्ड रेकर्डिङको काम पनि आफै गर्छु। विगत एक दशकदेखि साउन्ड रेकर्डिङको काम गरिरहेको छु। मेरो जन्म 2032 साल फागुन 29 गते स्याङ्जा चित्रे भन्ज्याङमा भएको हो। तर म सानै बाल्यकालमै बसाइसराईको क्रममा तनहुँमा बसोबास गर्दै आइरहेको छु। तनहुँको मनपाङ, अहिले चाहिँ म्याग्दे गाउँपालिका रानीसोरामा म हुर्केँ। मेरो विद्यालय स्तरीय पढाइ पनि त्यहीँ मिनमावि थर्पु जुन छाङ गाविसमा पर्छ त्यही नै भयो। र सानैदेखि म यस्तै अलि रिजर्भ टाइपकै थिएँ, कम बोल्ने नै थिएँ र अहिले पनि मलाई रिजर्भ टाइपको नै भन्नुहुन्छ साथीहरूले। आफ्नो आफ्नो नेचर हुन्छ, सायद मलाई यस्तै नेचर दिनुभयो ईश्वरले भन्ने लाग्छ। र विगत 2 दशकदेखि नेपाली गीत सङ्गीतमा आधुनिक तथा लोकसङ्गीत दुवै विधामा क्रियाशील छु। केही चलचित्रमा पनि काम गरिरहेको छु। सुरुमा पोखरामा बस्दाखेरि विभिन्न साङ्गीतिक र साहित्यिक कार्यक्रमहरूमा सहभागी हुँदै गएँ र एउटा मान्छेको, हरेक मान्छे भनौँ न, एउटा ब्लडमा एउटा एउटा गुण बगेको हुन्छ अरे। सम्भवतः गीत सङ्गीत मेरो रगतमा पनि थियो कि जस्तो लाग्छ। हुन त मेरो फ्यामिली, मेरो गाउँका मान्छेहरू एकदमै यो क्षेत्रमा कम लाग्नु भएको छ। हुन त अब मेरो पछाडिका पुस्ताहरू यो क्षेत्रमा लाग्लान् भन्ने मलाई अपेक्षा पनि गर्छु, किनभने अब कुनै पनि गीत रेकर्डिङ गर्न, बजार व्यवस्थापन गर्न, म्युजिक भिडियो बनाउनको लागि मलाई जस्तो अप्ठ्यारो हुने छैन, किनभने म त्यतिखेर अन्जान थिएँ। सबै बाटोहरू खोज्नुपर्ने अवस्था थियो, सबै माध्यमहरू, सबै यही माध्यमसँग सम्बन्धित व्यक्तिहरू चिन्नुपर्ने एउटा भनौँ चुनौती थियो। त्यो हिसाबले अलिकति गाह्रो भयो यात्रा। म पोखरा छँदै उडेर जुन छुन्छु भन्थेँ गीत लेखेको हुँ। यसमा बिबी अनुरागजीले कम्पोज गर्नुभएको छ र रामभक्त जोशीले आवाज दिनुभएको छ। यो रेडियो नेपालको अधिराज्यव्यापी सङ्गीत सम्मेलन 2055मा सहभागी भएर शब्द र स्वर मार्फत उत्कृष्ट बन्न सकेको गीत हो, जुन गीतले मेरो साङ्गीतिक यात्रा तय भएको छ भन्ने लाग्छ मलाई। यदि यो गीत उत्कृष्ट नभइदिएको भए अथवा श्रोताहरूले यति धेरै माया नदिनु भएको भए सम्भवतः यो क्षेत्रमा लाग्छु भन्ने एउटा आत्मविश्वास र प्यासन भनौँ न अझै यो क्षेत्रमा हुन्थेन होला मलाई, र अरू नै विधातिर लागेको हुन्थ्यो कि भन्ने लाग्छ कहिलेकाहीँ सोच्दा। र 55 सालमा यो गीत उत्कृष्ट भइसके पछाडि 56 सालमा रेडियो नेपालकै स्टुडियोमा रेकर्डिङ भयो। त्यस पछाडि नेपाली साङ्गीतिक बजारमा विभिन्न भनौँ न गीतहरू आए र विशेष गरेर भनौँ न यो गीतले नै मलाई श्रोताहरू सामु एउटा सानो भए परिचय दिलायो। यो गीत सधैँ सम्झिरहन्छु, किनभने यो मेरो साङ्गीतिक यात्राको कोसे ढुङ्गा हो। सुरुमा काठमाडौँ छिर्ने बेलामा नेपाली सङ्गीतको लागि एउटा राइटरको रूपमा, एउटा लिरिसिस्टको रूपमा अगाडि बढ्छु भनेर अघि बढी आएको थिएँ काठमाडौँ। तर काठमाडौँ आए पछाडि सुरुमै म काठमाडौँ छिर्नु र लोकसङ्गीतको बजार राम्रो हुनु सँगसँगै भइदियो संयोगवश, र थुप्रै लोकगीतहरू लेख्ने अवसर पाएँ। जब मैले आमा रातो सारी चुरा पोते किन नलाएको भन्ने गीत लेखेँ, त्यस पछाडि मेरो व्यावसायिक लेखन यात्रा सुरु भयो र यो गीतलाई एउटा बाल इतिहास बनाएको गीत पनि भन्ने गर्छन्। र त्यस पछाडि केही गीतहरू पनि गाएँ मैले। हरेक मान्छेले भनौँ न आफू के हो भन्ने चिनेको हुँदैन सुरुमा। मैले सुरुमा गीतहरू गाउने र गायक बन्ने सपना देखेँ मैले पनि अरूले जस्तै। अधिकांश सङ्गीतकारहरू, गीतकारभन्दा पनि सङ्गीतकारहरू सुरुमा गायक नै बन्ने सपना देख्छन् र तीमध्ये म पनि एउटा हुँ। केही गीतहरू पनि गाएँ। 2060 सालमा रेडियो नेपालमा लोकगीततर्फ स्वर परीक्षा पनि पास गरेँ। तर केही गीत गाएपछि मलाई यस्तो लाग्यो, म गाउनभन्दा लेखन विधामा नै फिट छु जस्तो लाग्यो र श्रोताहरूले पनि मेरो शब्दलाई नै बढी माया दिनुभयो। त्यो हिसाबले पनि मैले लेखन यात्रालाई नै अगाडि बढाएँ। जब नेपाली सङ्गीतको बजार भनौँ न यो प्राविधिक रूपमा पनि छलाङ मार्दै गयो, जस्तै पहिलाको सिडीदेखि अडियो सिडीदेखि अडियो सिडी डिभिडी हुँदै जब अहिलेको चाहिँ पेनड्राइभ युट्युब हुँदै आयो, त्यस पछाडि लोकसङ्गीतको बजार भन्दा अरू आधुनिक गीतको बजार अलिक अगाडि आएको कि जस्तो लाग्यो। र मैले थुप्रै गीतहरूमा लोकगीतहरूमा सङ्गीत भरेँ। सुरुमा डर पनि लाग्यो, आधुनिक गीत गर्दाखेरि कतै श्रोताहरूको माया पाउँदिनँ कि भन्ने डर पनि हुने रहेछ, त्यो पनि भयो मलाई। र सुरुमा केही गीतहरू कम्पोज गरेँ र यतिखेर कुमार केसी भाइलाई सम्झन चाहन्छु, उज्यालो म्युजिकको। उहाँले मेरो सङ्गीतप्रति त्यति धेरै विश्वास राखेर लगानी गरिदिनु भयो। पहिलो गीत चाहिँ तिमीलाई आफ्नो भन्ने मेरो भन्ने गीत रेकर्डिङ भयो, रेकर्डिङ हिसाबले, र अन्जु पन्तले एकदमै राम्रो गाइदिनु भयो र श्रोताहरूको माया पनि मैले सोचेको भन्दा धेरै पाएँ। र त्यो गीत श्रोताहरूले मन पराइदिनु भए पछाडि ममा एउटा आत्मविश्वास बढ्यो कि मैले सङ्गीत गर्दा पनि हुने रहेछ जस्तो एउटा आत्मविश्वास बढ्दै गयो। सङ्गीत गर्न कुनै दिन सङ्गीत गरौँला, सङ्गीतकार बनौँला भन्ने त लागेको थिएन, तर यो पनि सबै समयले बनाउँदै गयो भन्ने म भन्छु। म त केही गीतहरू सङ्गीतकारहरू मार्फतसम्म पुग्दा पनि वर्षौँसम्म रेकर्ड नहुँदाखेरि सुरुमा सुरुमा आफै सङ्गीत गरौँ कि भन्ने नलागेको त होइन, तर होइन मैले सङ्गीत गर्दाखेरि कतै गीतहरू बिग्रन्छ कि भन्ने पनि डर थियो। त्यही डरले लखेट्दा लखेट्दै 68 सालमा मात्रै बल्ल सङ्गीत गर्ने हिम्मत गरेँ। र त्यस पछाडि 68 साल पछाडि जब त्यो गीत रिलिज भयो त्यसपछि थुप्रै गीतकारहरूले मलाई गीत गर्न अवसर दिनुभयो। मेरो अहिले 16औँ एल्बमको सोलो सङ्गीतको 16औँ एल्बमको काम भइरहेको छ। त्यो सम्पूर्ण गीतकारहरूप्रति म सधैँ कृतज्ञ छु, किनभने उहाँहरूको विश्वासले, उहाँहरूको मायाले, उहाँहरूको साथले यति धेरै गीतहरू गर्ने एउटा अवसर पाएँ। त्यो हिसाबले पनि म एकदमै खुसी छु। सर्वप्रथम मेरो सोलो कम्पोजमा आएको एल्बम चाहिँ मेरो आफ्नै सोलो लिरिक्स कम्पोजको सम्पदा हो। त्यस पछाडि माया प्राप्ति होइन, दियो, कथा, बयान, सम्पदा 2, गोप्य कुरा, हार, बयान एल्बमहरू गर्ने अवसर पाएँ र अहिले मेरो 16औँ एल्बमको तयारी हुँदैछ। एकदम खुसी लाग्छ। नेपाली सङ्गीतमा एउटा गीतकारको रूपमा परिचय बनाइरहेको मान्छे सङ्गीततर्फ लाग्दाखेरि पनि श्रोताहरूको माया पाएँ, आशीर्वाद पाएँ। उहाँहरूप्रति सधैँ सधैँ कृतज्ञ छु। पहिलो पटक मैले प्रमोद खरेलले गाउनुभएको गादिर थापाजीको शब्द किन शङ्का गर्छौ भन्ने गीतबाट कालिका एवार्ड पाएँ, जुन मोफसलमा रहेको कालिका एफएम हो। र कालिका एफएमबाट यो वर्ष पनि मैले सङ्गीतकारकै रूपमा लगातार 6 पटक एवार्ड पाएँ। यो मेरो एकदम अहोभाग्य हो, डबल ह्याट्रिक भएको छ। र त्यस्तै विन्ध्यवासिनी एवार्ड 5 पटक पाएको छु, म्युजिक खबर एवार्ड एकचोटि, त्यस्तै अब काव्य समता काव्य सम्मान लगायत भनौँ न अहिले भर्खरै केही महिना अगाडि लोकदोहोरी प्रतिष्ठानबाट पनि दशकको स्रष्टा भनेर सम्मान पाएँ। यो सम्पूर्ण मैले जे जति एवार्डहरू सम्मानहरू पाएको छु यो सबै यहाँहरूकै आशीर्वाद हो। यहाँहरूप्रति नै समर्पित गर्न चाहन्छु। यहाँहरूले मेरो कृतिहरूलाई, मेरो सिर्जनालाई यति धेरै माया नदिनु भएको भए सायद त्यसको लागि म लायक हुने थिइनँ होला। हुन त मैले गर्नुपर्ने अझै धेरै छ। मलाई लाग्छ म कखरा सिक्दैछु, भोलि बाह्रखरी सिक्नै छ, धेरै शब्दहरू जोड्नै छ। त्यो हिसाबमा मेरो हरेक दिन सिकाइमै जान्छ र हरेक भनौँ न अझै बामै सर्दैछु, कुनै दिन दौडिन सक्छु होला भन्ने आशामा नेपाली सङ्गीतको लागि लागिरहेको छु। यो नेपाली सङ्गीत एउटा महासागर हो, एक थोपा भए पनि पानी थप्छु भन्ने आत्मविश्वास छ। र जे जति काम गरिरहेको छु लोक सङ्गीतमा होस्, आधुनिक सङ्गीतमा होस्, चलचित्र सङ्गीतमा होस्, जसरी पनि श्रोताहरूलाई मनपर्ने गीत सिर्जना गर्न सकौँ भन्ने कुरामा हरेक दिन म चिन्तित भइरहेको छु। हरेक सिर्जना गर्दाखेरि श्रोताहरूको मन जित्न कसरी सक्छु भन्ने लागिरहन्छ। र मान्छे अलिकति लोभी पनि हुन्छ होला सायद, थोरै थोरै एकैचोटि अलिकति माया जम्मा गरेर नहुने, धेरै माया पाइराखौँ, सधैँभरि पाइराखौँ, आफू रहे पनि पाइराखौँ, नरहे पनि पाइराखौँ भन्ने हरेक कलाकारको, हरेक सर्जकको एउटा अभिलाषा हुन्छ। म पनि त्योबाट टाढा छैन, अछुत छैन। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद पाइराखौँ र यहाँहरूको माया यसरी नै पाइराख्यो भने मैले अझै राम्रो गीतहरू दिन सक्छु भन्ने आत्मविश्वास छ र साधना पनि गरिरहेको छु। किनभने साधनाले मान्छेलाई निखार्दै जाने हो। विगत भनौँ न 2 दशकदेखि साधना गरिरहेको छु र अब कोही आउनु यो क्षेत्रमा आउनुहुन्छ भने पनि एकदमै आफू कुन विधामा लाग्ने हो सिकेर आउनुहोला, साधना गरेर आउनुहोला भन्छु। हामी अलिकति दुई चारवटा गीत लेख्दैमा रेकर्ड गरिहाल्न हतारिन्छौँ। 2-4 महिना सिक्दैमा आधुनिक गीत गाउने अथवा 2-4 महिनामा सङ्गीत सिक्दैमा गीत रेकर्ड गरिहाल्न हतारिन्छौँ। हामीसँग धैर्यता छैन। एउटा धैर्यता लिनुपर्छ। एउटा राम्रो भएर आए नेपाली सङ्गीतलाई, नेपाली सङ्गीत वाङ्मयलाई एउटा राम्रो गीतकार, राम्रो सङ्गीतकार, राम्रो सर्जकको सधैँ खाँचो रहन्छ। किनभने हरेक सिर्जनामा, हरेक सर्जकको सिर्जनामा फरक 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 टेस्ट खोजिरहनु भएको हुन्छ श्रोताहरूले र हामीले फरक टेस्ट, फरक कुरा दिन कोसिस गर्नुपर्छ। र नयाँ आउने जो जो यो क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरू पनि सिकेर, धैर्यता लिएर, तपस्या गरेर आउनुभयो भने धेरै अगाडि पुग्न सक्नुहुन्छ, नेपाली श्रोताहरूको मन जित्न सक्नुहुन्छ। प्रविधिको विकाससँगै नेपाली बजार, व्यावसायिक बजार पनि अब बदलिँदै गएको छ। सुरुमा हामीले अडियो, डिभिडी, सिडी हुँदै अहिले चाहिँ हामी युट्युबसम्म आइपुगेका छौँ। र यो बजार अब व्यवस्थित भयो भने नेपाली सङ्गीतमा मात्रै लागेर जति अरू ठाउँमा लाग्नुहुन्छ, अरू देशमा एउटा क्षेत्रमा लागेर आर्थिक रूपमा पनि सबल बनेका धेरै उदाहरणहरू देखेका छौँ। नेपाली बजार चाहिँ व्यावसायिक रूपमा यो डिजिटल मार्केटलाई सिस्टमेटिक गऱ्यौँ भने नेपालको बजार पनि धेरै राम्रो छ। नेपाल कलाकारको, सङ्गीतकर्मीहरूको सबैको बजार एकदम भविष्य राम्रो छ, उज्जवल देखेको छु मैले। र हामी पनि कुनै दिन भोलि यो नेपाली सङ्गीत बजार व्यावसायिक रूपमा व्यवस्थित होला, यो डिजिटल मार्केट, र हामी पनि आर्थिक रूपमा सबल हौँला भनेर नै लागिरहेका छौँ। र यसको लागि हरेक श्रोता, हरेक दर्शकले पनि आफ्नो ठाउँबाट, श्रोताहरूले पनि आफ्नो ठाउँमा सहयोग गरिदिनु हुनेछ भन्ने लाग्छ। किनभने बजार व्यवस्थापन गर्न कलाकार मात्रै नभएर, सङ्गीतकर्मी मात्रै नभएर सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हरेक क्षेत्रको आफ्नो, हरेक ठाउँमा आफ्नो दायित्व हुन्छ। जस्तै कुनै पनि होटलहरूमा गीत बज्दा रोयल्टी तिर्ने सिस्टम छ विदेशमा, यहाँ पनि होटल व्यवसायीले नेपाली सङ्गीतलाई भनौँ न सङ्गीत रोयल्टी बाबत 1 रुपियाँ समेत दिनुभयो भने पनि त्योबाट धेरै रुपियाँहरू जम्मा हुनेछ र नेपाली सङ्गीत अगाडि बढ्नेछ, नेपाली सङ्गीतको प्रवर्धन हुनेछ, सम्वर्धन हुनेछ र नेपाली कलाकारहरू पनि बाँच्नेछन् भन्ने लाग्छ। र त्यो एक दिन होला, किनभने त्यो सिस्टम बन्न समय लाग्छ। यसमा धेरै सङ्घ संस्थाहरू लागिराख्नु भएको छ, हामी पनि लागिरहेका छौँ। र हरेक मान्छेको आफ्नो एउटा पेसा हुन्छ। अगाडि पनि भने मैले साउन्ड रेकर्डिस्टको हिसाबमा पनि काम गरिरहेको छु, जसले गर्दा मेरो साङ्गीतिक करियरलाई अगाडि बढाउन पनि यो सहयोग भइरहेको छ, सजिलो भइरहेको छ। र त्यही भन्छु, फेरि पनि नेपाली सङ्गीतलाई, नेपाली साहित्यलाई माया गरिदिनु होला। यहाँहरूले सधैँ आफ्नो नेपाली सङ्गीत रह्यो भने, नेपाली संस्कृति रह्यो भने नेपाल रहन्छ, हामी नेपाली रहन्छौँ भन्ने लाग्छ मलाई। विदेशी, यसको अर्थ विदेशी गीत नसुन्नुहोस् भन्न खोजेको चाहिँ होइन। नेपाली सङ्गीतलाई, गीत सङ्गीतलाई अलि धेरै माया गरिदिनु होला पहिला जस्तै, र भोलि झन् धेरै गरिदिनु होला। र मेरो सङ्गीतलाई पनि, मेरो गीतहरूलाई पनि हिजो जस्तै भोलि अझै धेरै माया गरिदिनु होला, ताकि म अझै राम्रा गीतहरू गर्न सकौँ। Thank you.
Yatri TV, connecting all.